तपाईँले हेर्नुभयो होला, एउटा कुरा नोटिस गर्नु होला, म अहिले अन्तर्वार्ता एकदम कम दिन थालेको छु।
हो हो।
त्यो त्यतिकै होइन। खासमा के भन्नु भएको छ भन्दाखेरि जस्तै रविजी पक्राउ पर्नुभयो, अब एउटा देशकै राष्ट्रिय अध्यक्ष, राष्ट्रिय पार्टीको राष्ट्रिय अध्यक्ष पक्राउ पर्दाखेरि वा सभापति पक्राउ पर्दाखेरि एउटा कर्टेसी हुन्छ।
उम्,
कर्टेसीको हिसाबले केही नोटिसै नगर्ने भन्ने कुरा त हुँदैन। उहाँ पक्राउ पर्नुभयो, कर्टेसीको हिसाबले मैले एउटा मेसेज लेखेँ सामाजिक सञ्जालमा।
उम्,
तपाईँलाई थाहा छ त्यो एउटा एक लाइन लेखेको बापत मलाई कति टार्गेट गरियो तपाईँलाई थाहा छैन
उम्।
होइन। त्यति बेला पनि सरकारबाट हटाउन सक्थ्यो मलाई त गठबन्धनको बैठकमै थ्रेटै दिएको हो। पछि संयुक्त प्रेस विज्ञप्तिमा हस्ताक्षर गर्नु पर्यो। र सरकार बचाउनको लागि त्यतिसम्म पनि गर्नुपर्छ भने तपाईँले एउटा स्टेटमेन्ट पनि दिन नहुने र उहाँहरूको त म त अब खोलेरै भन्छु, उहाँहरूको अपेक्षा के छ भन्दाखेरि मैले यदि दिन रातलाई दिन भन्छु भने रातलाई दिन भन्नु पर्यो, त्यो गर्न सकिँदैन। हेर्नुहोस्, त्यतिसम्म छ।
उहाँहरूले तपाईँलाई के व्यक्तिगत रूपमा पनि अट्याक गर्नुभयो डाक्टर साहब?
अब व्यक्तिगत रूपमा त यो सरकार लागेकै थियो। यो सरकारले त त्यति बेला मलाई विभिन्न मुद्दामा घेरा हाल्ने, रविजी पछि मलाई कसरी पक्राउ गर्ने भन्ने हदसम्म लागेको थियो। विभिन्न हत्कण्डाहरू अपनाए, फसाउने विभिन्न कोसिस गरे, विभिन्न मुद्दाहरू निकाल्न थाले, मिडियामा वातावरण बनाए। तर दुर्भाग्यले भनौँ वा सौभाग्यले म चाहिँ अलिकति सचेत भएर हिँडेँ। त्यो भएर पनि अहिलेसम्म पनि म टार्गेटमा छु तपाईँको।
रविजीलाई चाहिँ त्यसरी समातिनु हुन्न थियो भन्ने तपाईँको मत,
होइन, मैले त्यति बेला जुन कुरा भनेको थिएँ त्यो त अहिले आएर अरू पार्टीको नेताहरूले अहिले आएर त भनिराखेका छन् नि, होइन होइन।
प्रतिशोध भन्न थाल्नुभयो, अरूले पनि भन्न थाल्नुभयो।
त्यति बेला मैले यति नै भने प्रतिशोध हो, त्यति बेला अरू कसैले बोलेनन्। आज 2 महिना 3 महिनापछि फेरि सबैजना नेताहरूले त ती कुरा भन्दैछन् त
सुरुमै तपाईँलाई त्यो कसरी आभास भयो कि रविजीमाथि चाहिँ अलिकति यो नचाहिँदो हरकत भयो भनेर?
होइन। घटनाक्रम सबैलाई थाहा हुन्छ, इमान्दारीले बोल्नु नबोल्नु मान्छेले के हुन्छ भने नेताहरूले यसो बोल्दा फाइदा हुन्छ कि बेफाइदा हुन्छ भनेर हेर्छन् कि। अब मैले चाहिँ त्यो हेर्ने भने मैले चाहिँ अब लाग्यो प्रतिशोध मैले भनिदिएँ। अब भनिदिएपछि त्यो के हुन्छ, राज्यबाट प्रतिवाद भयो, तपाईँलाई टार्गेटै बनाइयो। अब रविजी पछि पक्राउ गर्ने पालै, ध्वस्त गर्ने पालै सिके रोतको भनेर टार्गेटै मलाई बनाइएको छ त। त्यसपछि मेरो घर वरिपरि मान्छेहरू प्रहरीहरू हालिदिए। त्यति बेला फेरि एउटा कुरा के भइदियो भन्दाखेरि अब त्यति बेला हामीले एउटा बैठक बसेका थियौँ। त्यो बैठकमा अब लास्ट लाइन एउटा के जोडिदियो भने आन्दोलन, अब आन्दोलन त हाम्रो अर्कै आन्दोलन हो, जहिले पनि चलिराखेको नौलो गणतन्त्रको आन्दोलन हामी जहिले पनि भन्छौँ कार्यकर्ताले मोटिभेट गर्नलाई पनि। उहाँले के लाग्यो भने यो रविजी पक्राउकै विरुद्धमा आन्दोलनमा जान थाल्नुभयो कि भनेर मेरो घर वरिपरि प्रहरी परिचालन गरिदिए, घेरा हालिदिए। कहाँ जान्छु भने म शौचालयसम्म जान्छु, आजको दिनसम्म पनि म शौचालय जान्छु भनेर पनि सरकारले रिपोर्टिङ हुन्छ तपाईँले। त्यस्तो घेरामा हालिएको छ, पुरा निगरानीमा राखिएको छ।
पुरै निगरानीमा।
तपाईँलाई एउटा अर्को पनि प्रसङ्ग म भन्छु। योभन्दा अगाडि के थियो भन्दाखेरि बङ्गलादेशमा जुन विद्रोह भयो त्यसको समाचार मैले आफ्नो सामाजिक सञ्जालमा सेयर मात्रै गरिदिएको थिएँ। सायद केही कमेन्ट पनि, एउटा समाचारमा त केही कमेन्ट पनि लेखेको थिइनँ, खालि सेयर मात्रै थियो। त्यसको लागि चाहिँ प्रधानमन्त्रीज्यूले 2 पटक मान्छे पठाउनु भयो कि डाक्टर साहबले यो समाचार किन सेयर गर्नुभयो। अब एउटा बङ्गलादेशमा केही घटना भइराखेको छ भने त्यो समाचारले सेयर पनि गर्न नहुने हो सामाजिक सञ्जालमा। त्यो सकारात्मक हो कि नकारात्मक, मैले राम्रो पनि भनेको छैन नराम्रो पनि भनेको छैन, सेयर गरे हो। तर उहाँले त्यति गम्भीरताले लिनुभयो कि मलाई 2 पटक घरमै मान्छे पठाउनु, उहाँले किन सेयर गर्नुभयो। हाम्रा पार्टीका मान्छेहरू गृहमन्त्रीज्यूका भेट्न जाँदाखेरि पनि उहाँले गृहमन्त्रीज्यूले पनि त्यो कुरा उठाउनु भयो, डाक्टर साहबले यो सेयर गर्नु हुँदैन थियो, किन गर्नुभयो। त्यो अवस्थामा एउटा राष्ट्रिय पार्टीको अध्यक्ष भएपछि त तपाईँको विश्वमा के घटना भइरहेको, देशमा के भइरहेको, त्यसपछि त सरोकार त राख्नुपर्ने हुन्छ नि
त्यो सेयर गरेर चाहिँ तपाईँले मतलब बङ्गलादेशमा जुन प्रकृतिको घटनाहरू भयो नेपालमा पनि हुनसक्छ है भनेर सचेत गराउने तहमा भन्नुभएको थियो कि ठिकै छ यो राम्रो, नेपालमा पनि यही बाटोमा जाँदैछ भनेर त्यो सेयर गर्नु
होइन। अब जे भने पनि एक हिसाब सचेत त हो नि कि यहाँ पनि भयो होइन, त्यो भनाइ हो खासमा।
सचेत मतलब सचेत रहौँ भन्ने अर्थमा थियो तपाईँले।
त्यो अवस्थामा हामी जाँदैछौँ। र अर्को पनि तेस्रो पनि इन्सिडेन्ट म तपाईँलाई दिन्छु। केही समय अगाडि सम्मान्यज्यूको प्रधानमन्त्रीज्यूको चीन भ्रमण भयो होइन, त्यसमा हेर्नु होला अरू सबै पार्टीका मान्छेहरू छन्, त्यो गठबन्धनमा नभएका विरोधी पार्टीहरू पनि छन् भनौँ न, विपक्षमा भएका माओवादीबाट पनि राखिएको छ, जसपा नेपालबाट पनि राखिएको, सबै पार्टीका छन्। त्यहाँ चाहिँ जनमतबाट राखिएन, तपाईँले नोटिस गर्नुभयो होला होइन। लोसपा पनि छ, जसपा पनि छ, नागरिक उन्मुक्ति पनि छ, जसपा नेपाल पनि छ, माओवादी पनि छ, तर त्यहाँ चाहिँ जनमत पार्टीले काटियो नाम।
जनमत
किन काट्यो तपाईँलाई थाहा छ? मैले 4 वर्ड लेखिदिएको थिएँ, त्यो भएर मैले ट्विटर कि कहाँ लेखिदिएको थिएँ, क्याम्बोडियाको प्रधानमन्त्रीले भेट्न सजिलो छ, बरु आफ्नै देशको प्रधानमन्त्री भेट्न गाह्रो छ।
गाह्रो छ,
त्यति चारवटा पाँचवटा वर्ड लेखेको कारणले आफ्नो देशको प्रधानमन्त्री भेट्न गाह्रो छ लेखिदिँदाखेरि त्यसरी नाम काटिएको थियो। हाम्रो सरकारमा त अहिले त मलाई बोल्न पनि डर लाग्छ, किनभने अहिले यही अन्तर्वार्ता बोलेको कारणले भोलि चाहिँ मलाई मध्य प्रदेश सरकारबाट निकालिदिन्छ, त्यस्तो अवस्था छ। तर म बोल्छु, किनभने त्यो सरकारबाट निस्किनु पऱ्यो कुनै ठुलो कुरा होइन, होइन।
ठुलो कुरा होइन।
त्यो अवस्थामा हामी छौँ कि यहाँ लोकतन्त्रै कहाँ छ जस्तो लाग्न थालिसक्यो। तपाईँले त मान्छेले बोलेको कि टार्गेट गर्दै हुनुहुन्छ, बङ्गलादेशको पोस्ट सेयर गरेको टार्गेट गर्दै हुनुहुन्छ, प्रधानमन्त्रीज्यूले जे भन्यो उहाँको तारिफ गरिएन भनेर मान्छेलाई टार्गेट गर्दै हुनुहुन्छ, फसाउने चेष्टा गर्दै। तपाईँले सुन्नुभयो होला, अहिले फेरि सरकारले के गर्यो, त्यो 11 बुँदे सम्झौता जुन जनमत पार्टीसँग गरेको थियो त्यसबाट ब्याक हुने चेष्टा गर्दैछ। त्यसको मतलब के हो भन्दाखेरि सीके राउत विरुद्ध जतिखेर पनि पक्राउ पुर्जी गरेर यसलाई ब्ल्याकमेलिङ गर्न सकियो, सिधा कुरा त्यो हो।
मतलब तपाईँ टार्गेटमा हुनुहुन्छ।
म एकदम टार्गेटमा छु तपाईँको। मलाई त फसाउने यस्तो यस्तो मुद्दामा फसाउने चेष्टा गरेको थियो, म त यति सजग भएर हिँडेको छु नि।
तपाईँ
तपाईँले
त्यो 11 बुँदेमा मैले एउटा कुरा के सुन्दै थिएँ यो हप्ता मात्रै, मैले केही ठाउँहरूमा बसहरूमा सुन्दै थिएँ कि त्यो 2 नम्बर बुँदामा कि तपाईँले चाहिँ नि नेपाल भनेर चाहिँ नेपालको सार्वभौम सत्तालाई मान्नुहुन्छ कि मान्नुहुन्न, हिजो तपाईँको जुन विखण्डनको मुद्दा थियो त्यसलाई फेरि बिउताउनुहुन्छ कि, सीके राउतको कमिटमेन्टमा विश्वास कति गर्न सकिन्छ भनेर तपाईँमाथि शङ्का गरेको म देख्दै थिएँ।
कसरी त्यो अब शङ्का भन्दा पनि त्यो फसाउने नियत हो, अरू के होइन। किनभने हाम्रो मुद्दाहरू त्यति बेला पनि मैले पटक पटक भन्दैछु, अरू समूहहरूको मुद्दा जस्तो छैन। अरू समूहले हत्या हिंसा गरेका छन्, बम विस्फोट गरेका छन्, मान्छे मारेका छन्, तर हाम्रो विशुद्ध शान्तिपूर्ण तरिकाको आन्दोलन थियो। र हामीमाथि मुद्दा के दायर गरिएको छ, यसले चाहिँ फ्री डाक्टर सीके राउतको प्लेकार्ड बोक्यो भनेर यसलाई चाहिँ जन्मकैद हुनुपर्दछ। तपाईँ मिसिल पढ्नुहोस् न मुद्दाको, त्यो वाक्य त्यसमा प्रहरीले पनि कुनै अरू बढी आरोप लागेको छैन, आरोप पनि त्यही लगाइएको छ, यसले चाहिँ नारा लगायो है त्यही भएर यसलाई जन्मकैद हुनुपर्छ। फेरि म चाहिँ उपस्थित नभएकै ठाउँ, म चाहिँ जेलमा छु, अब बाँकीमा कसले नारा लगायो त्यसमा पनि फेरि मेरो नाम जोडेर मुद्दा लगाइदिएको छ जन्मकैदको माग गर्दै। त्यस्ता प्रकृतिका मुद्दाहरू हुन् जुन चाहिँ फिर्ता हुनैपर्छ। त्यसमा चाहिँ कुनै कसैको क्षति भएको, कसैको कुनै सामान तोडफोड भएको मुद्दा पनि होइन। त्यो फिर्ता हुनुपर्ने मुद्दा एकदममा पनि फिर्ता नगरेर यसरी चाहिँ जालझेल रच्दै अलिकति हुन्छ नि डर त्रास देखाएर आफ्नो काबुमा राख्ने नियतले यस्तो खालको गरिँदैछ। नभए यो मुद्दाहरू त तुरुन्तै फिर्ता हुनुपर्छ।
यो अहिले होइन, अहिले यो तपाईँको कमिटमेन्टमा नि नेपाल चाहिँ नि नेपालको सार्वभौमिकता, अखण्डता, यसमाथि किन शङ्का गरिँदैछ कि सीके राउत ब्याक हुन सक्छन्,
होइन, कसै शङ्का कसरी हुन्छ? पहिलाभन्दा त अब हामी मूलधारमा आइसक्यौँ, संसदमा त्यही प्रतिनिधि सभामा म सांसद भएर बसेको छु, यहाँ लोगो लगाएर बसेको छु, अनि तपाईँले शङ्का गर्नुहुन्छ? त्यो शङ्का गर्नु भनेको के हो भने त्यो फसाउनका लागि आधार तयार गरेको। किन उसलाई थाहा छ अब एक हिसाबले त्यहाँ रणनीति नै भनेको कुनै पनि नयाँ पार्टीलाई मास्न नदिने, ध्वस्त पार्ने। सकेसम्म यदि काङ्ग्रेस एमाले मिल्न राजी भयो भने ठिक छ, मिल्न राजी भएन भने त्यसलाई जसरी हुन्छ पार्टी फोडेर अध्यादेश अस्ति नै ल्याउने कुरा थियो, अध्यादेश ल्याएर हुन्छ कि पक्राउ गर्न लाएर हुन्छ कि सहकारीको मुद्दा लगाएर हुन्छ कि के गरेर हुन्छ, पुरा पुरा ध्वस्त पार्ने, निम्ट्यान पार्ने र टु पार्टी सिस्टममा जाने भनेर यो सरकार पुरा क्लियर छ, माथि आउनु दिँदैन, क्लियर छ।
माथि आउन चाहिँ दिँदैन थियो। भनेपछि त्यो यदि सरकार 11 बुँदेबाट ब्याक भयो भने त्यो अलिकति थोरै एउटा 2 मिनट यो पृष्ठभूमिमा तयार चर्चा गर्न चाहन्छु। त्यति बेला चाहिँ तपाईँ जेलमा हुनुहुन्थ्यो त्यो 11 बुँदे तयार हुँदै गर्दाखेरि अल अफ सडन के आयो, त्यति बेला पनि प्रधानमन्त्री केपी शर्मा ओली नै हुनुहुन्थ्यो। त त्यति बेला तपाईँहरूको केही राज्यसँग केही हिडन सहमति केही थियो?
मेरो केही हिडन सम्मति थिएन, केही पनि हिडन सम्मति थिएन। बरु उहाँले अलिकति सेवा सुविधा पनि दिन चाहनुभएको थियो, मैले चाहिँ होइन, म कुनै सेवा सुविधा लिन्न राज्यबाट भनेर मैले त्यति बेला इन्कार गरेको थिएँ।
के सेवा सुविधा हो?
सेवा सुविधा भनेको मतलब सरकारी गाडी दिने, त्यो गार्डहरू दिने, त्यस्तो थियो। त मैले चाहिँ मलाई केही चाहिँदैन भनेर मैले चाहिँ आफ्नै बरु भाडाको गाडी चढेँ र मैले सरकारबाट केही
त्यो सुविधाहरू लिनुभयो।
त्यो जुन 11 बुँदेमा त्यति बेला चाहिँ राज्य पक्ष पनि तपाईँ पनि सहमत भएर सिग्नेचर गरिएको हो नि, होइन?
दुवै पक्ष सहमत भएर हस्ताक्षर गरेको हो,
तपाईँले हस्ताक्षर जेलभित्रबाट गर्नुभएको थियो कि बाहिर आइसकेपछि गर्नु?
बाहिर आइसकेपछि गरेको हो।
तर ड्राफ्ट चाहिँ तपाईँले पढिसक्नु भएको थियो,
ड्राफ्ट थियो त्यो। खासमा यस्तो छ, त्यसको पृष्ठभूमि धेरैले थाहा नहुन सक्छ, कसैले राजपक्षले दमन गर्यो भनेर त्यो सम्झौता भएको हो भनेर पनि अलिकति भन्छन् होइन, प्रेसरमा पारेर गरेको त्यो पनि भन्छन्, तर त्यस्तो होइन खासै, मतलब पुरै होइन, पूर्ण सत्य चाहिँ त्यो होइन।
प्रेसरमा पारेर गरिएको थियो पनि भन्छन्।
किन भन्दाखेरि म पक्राउ पर्नुभन्दा अगाडि नै सरकारको तर्फबाट वार्ता टोली बनेको थियो र त्यो वार्ता टोली चाहिँ विभिन्न समूहसँग, हामीसँग मात्रै होइन, विभिन्न समूहसँग वार्ता गर्दै अगाडि बढेका थिए र हामीसँग पनि वार्ता गर्ने कुरा थियो। र त्यति बेला हामीले पनि आफ्नो सङ्गठनमा बैठक राखेर अब चाहिँ सम्झौता गर्नुपर्छ, किनभने यसरी चाहिँ सङ्गठनहरू चलाउन सकिँदैन, सरकारले पूर्णतः प्रतिबन्धै लगाइदिइसक्यो, हामीले सामाजिक कार्य पनि गर्न दिएन। सामाजिक कार्य भनेपछि अब भनौँ न तीर्थालुलाई पानी खोज्न जाँदा पनि पक्राउ गरेर 17 जनाले मुद्दा लगाइदिए। गाउँघरतिर सरसफाइ कार्यक्रम राख्छु, एकदम गैर राजनीतिक कार्यक्रम, त्यसमा पनि पक्राउ गरेर 13 जनाले मुद्दा लगाइदिए भने अब सामाजिक कार्य पनि गर्न नदिने, पानी समेत खुवाउन नदिने, यस्तोमा राजनीतिक प्रकृतिको केही काम अगाडि बढ्दै बढ्दैन भनेर हामी चाहिँ अब चाहिँ यसरी भएन, अब चाहिँ बरु मूलधारकै राजनीति गरौँ भनेर त्यति बेला हामी मानसिक रूपमा तयार भएका थियौँ। र त्यति बेला धेरै साथीहरूले, पार्टीका साथीहरूले पनि अलिकति धेरै थाहा भएन, किनभने यसमा धेरै छलफल हुँदै थियो कि म पक्राउ परिहालेँ। नभए त्यति बेला म बसेर जनकपुरमा केही साथीहरूलाई बोलाएर ल यो पार्टी गठन गर्नुपर्छ, यसको नेतृत्व तपाईँहरू लिनुहुन्छ तपाईँहरू लिनुहोस् भनेर पनि त्यहाँ अरू साथीहरूलाई पनि नेतृत्व त्यति बेला अफर गरेको थिएँ मैले। हेर्नुहोस्, त्यतिसम्म भइसकेको थियो। र त्यति बेला के हो भन्दा आश्विन 3 गते आयो, जनकपुरमा कार्यक्रम गऱ्यौँ। त्यो कार्यक्रमको प्रतिशोध लिनको लागि चाहिँ मलाई पक्राउ गरेर सिधै पूर्वपक्षमा जेलमा हालिदियो।
हालियो।
त्यसपछि कुनै संवादै भएन। त्यसपछि चाहिँ भित्रै अब त्यो संवाद चाहिँ जारी रह्यो र त्यसरी सम्झौता भएको खासमा
अब त तपाईँ पूर्ण रूपमा शान्तिपूर्ण अवस्थामा हुनुहुन्छ, संसदमा प्रतिनिधित्व गरिसक्नु भएको छ, दल निर्वाचन आयोगमा दर्ता भएको छ, तपाईँको दल निर्वाचित भएको छ, त्यसको राष्ट्रिय अध्यक्ष तपाईँ हुनुहुन्छ भनेको नेपालको अहिलेको संविधान, नेपालको अहिलेको चाहिँ नि सरहद सिमाना, त्यसप्रति त तपाईँको कुनै पनि विमति रहेन नि।
होइन। कहिले सुन्नु भएको छ त हामीले विमति राखेका छौँ? छैन। तर के छ भने विभेद जारी रह्यो भने हाम्रो विमति रहन्छ, रङ्गभेद जारी रह्यो भने, जस्तो अहिले संसदमा रङ्गभेद देखिन्छ, सभामुखले जुन जनमत पार्टीप्रति स्ट्यान्ड लिएको छ त्यसमा चाहिँ एकदम खुलम खुला रङ्गभेद देखिन्छ उहाँहरूको चाहिँ। त्यो भएर पनि हामी भन्दैछौँ यो रङ्गभेद हुनु भएन, संसदमा पनि विभेद हुनु भएन, सरकारबाट विभेद हुनु भएन, टार्गेट यसरी गरिनु भएन, यो which hunting भन्छ, which hunting गरिनु भएन। तर उहाँहरूले के छ, किनभने म त भोगेको, एक दशक भोगेको मान्छे हो, तपाईँले पक्राउ गर्न कुनै अभियोग गर्नु लाउनु पर्दैन। यो सरकारको ऐनहरू यस्तो छन्, कुनै पनि सडकमा हिँडिरहेको कुनै पनि मान्छेले च्याप्प समातेर 90 दिन 70 दिन त त्यसै हिरासतमा राखिदिन सक्छ। हामीले पनि भोगेका हौँ त्यो। त्यो भएको हुनाले तपाईँ गल्ती गर्नुहुन्छ अनि मात्रै सरकारले समात्छ भन्ने कुरै छैन, कुनै नियम नै चाहिँदैन।
ए, कुनै ठुलो न्युज चाहिँदैन।
तपाईँले अहिले खोज्यो भने, अहिले मलाई वा अन्य कुनै ऱ्यान्डम व्यक्तिलाई सरकारले पक्राउ गर्न खोज्यो भने अहिले समातेर तपाईँको कारणले शान्ति सुरक्षामा खलल पर्न सकिने देखिएको हुँदा तपाईँले फलानु ऐन अनुसार पक्राउ गरिएको छ, हिरासतमा राखेको, केही चाहिँ पर्दै पर्दैन। त्यो एकदम सबै कुरा फेरि कानुनी हुनेछ।
अहिले रविजीलाई भएको पनि यही नै हो।
रविजीको केसमा अलिकति बृहत छ, पक्कै पनि केही गल्तीहरू पनि भएका प्रमाणहरू देखिएका छन्, त्यो त फरक बाटो हो होइन। तर मैले आम जनताको कुरा गरेको त्यस्तो छ
यो रविजीको हकमा चाहिँ मैले जोडेको किनभने सुरुमा तपाईँको जुन स्ट्याटस आयो, अघि यहाँले भनि नै हाल्नुभयो कि मैले यो कुरा लेखेको थिएँ, त्यसकारण मैले कुन भुक्तमान भोग्नु पर्यो भनेर तपाईँ आफैले प्रकट गर्नुभयो। आज आएर रविजीको त्यो मुद्दा अगाडि बढ्दै आउँदा, अदालतसम्म पुग्दै आउँदा केही प्रमाणहरू पनि आएका छन्, केही नयाँ न्यारेटिभ्सहरू पनि तयार भएका छन्। मैले चाहिँ नबुझिकन लेखेको छु, प्रतिशोध भयो भनेर भन्ने तपाईँलाई फिल भएको भयो?
छैन, त्यो त झन् साबित हुँदै आयो त। ठिक छ, गल्ती गरेका होलान्, तर एउटा के हुन्छ भने प्रतिशोधको लागि पक्राउ गर्नु र त्यसमा फरक छ नि। टार्गेटै गरेर कुनै व्यक्ति विशेषलाई टार्गेट गरेर कुनै घटनाको प्रतिक्रिया स्वरूप पक्राउ गर्नु त्यो त त्यसै बुझिन्छ नि।
रविजीलाई यसरी टार्गेट गर्नुपर्ने कारण के छ त?
धेरै कारण छन् त। रविजीलाई टार्गेट गर्नु मैले अब आफ्नै मुखले अहिले धेरै कुरा त नभनौँ, तर धेरै कारण छ। एउटा त सबभन्दा ठुलो कारण त उहाँ अब 21 सिट भएको एउटा उधौँदो पार्टीको सभापति हुनुभयो। त्यो भोट कसको काटेको छ? समान प्राथमिकमा जुन उहाँले भोट ल्याउनु छ 11 लाख जति, त्यो कसको भोट छ? त्यो काङ्ग्रेस एमालेको भोट त काटेको हो नि उहाँले।
र त्यो आगामी दिनमा झन् बढेर जाने सम्भावना प्रबल थियो। त्यो भएको हुनाले चाहिँ त्यहाँ ठुलो होइन एउटा सुनियोजित कुरा नै भएको रोक्नको लागि
त्यसलाई रोक्नको लागि नै भनेपछि त यो हाम्रो प्रधानमन्त्री चाहिँ अलिकति प्रतिशोध साध्ने, बदला लिने, ईर्ष्या भाव राख्ने व्यक्ति हुनुहुँदो रहेछ भनेर बुझ्नुपर्ने भयो हामीले।
त्यो अधिकांश हाम्रै अहिलेको प्रधानमन्त्रीलाई मात्रै त भन्न मिल्दैन, तर राज्यको ओहदामा पुगेकामा प्रायः त्यो दम्ब देखिन्छ।
त्यो घमण्ड प्रचण्डजीमा पनि थियो त्यस्तो।
अलिअलि त भइहाल्छ, उहाँमा पनि नहुने होइन, जोसुकैमा पनि म भन्छु। अब त्यो सत्तामा पुगेपछि प्रतिपक्षीहरूलाई समाप्त कसरी पार्ने त्यो रणनीतिमा त प्रायः सबै लागेकै हुन्छ।
हिजो मात्रै हाम्रो प्रचण्डजीको एउटा स्टेटमेन्ट छ, अहिलेको प्रधानमन्त्री चाहिँ सबैभन्दा बढी जाली, झेली, कपटी, बेइमानी। यो हाम्रो फेरि कम्युनिस्ट स्कुलिङबाट आएको नेताहरूको बोल्ने शब्द अलिक बेग्लै प्रकारको हुन्छ नि होइन। उहाँले त्यही जाली, झेली, कपटी र बेइमानी, तपाईँले तीनवटा उदाहरण दिनुभयो कि म माथि टार्गेट गरिएको भनेर। प्रचण्डजीको यो अभिव्यक्तिले ठ्याक्कै पुष्टि गर्ने खालको रहेछ
यस्तो छ। अब एउटा कुरा त म अब यसलाई यस्तो खालको भाषाहरू चाहिँ अलिकति प्रयोग नगरिदिँदा उचित हुन्छ कि जस्तो लाग्छ कहिलेकाहीँ, किनभने उहाँहरू चाहिँ अब पूर्व प्रधानमन्त्रीज्यू भइसकेका व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूको बोलेको कुरा पुरा देशभरिले नै सुन्ने होइन, गम्भीरतापूर्वक हेर्ने गर्नुहुन्छ। योभन्दा अगाडि पनि उहाँहरू दुईजनाको दोहोरी जस्तै धेरै भिडियोहरू भाइरल भएका छन्, कस्ता कस्ता शब्दहरू प्रयोग गरिएका हुन्छन्, पछि फेरि दुइटै मिलेर गठबन्धन पनि बनाउँछन्।
भएका छन्।
यो चाहिँ अलिकति त्यसले चाहिँ अलिकति गम्भीरता पनि हराइदिन्छ फेरि कुराहरू चाहिँ। जति झगडा हुँदाखेरि जे पनि भन्ने अनि फेरि सँगै मिलेर गठबन्धन पनि बनाउने त्यस्तो प्रवृत्ति पनि देखियो। त्यही भएर यसमा चाहिँ धेरै कमेन्ट चाहिँ नगरौँ। तर जेनेरिक रूपमा भन्दाखेरि अब जुनसुकै सत्ता पक्ष यदि बलियो भयो भने र अलिकति महत्वाकांक्षी भयो कि म मात्रै रहौँ भनेर खालको महत्वाकांक्षी भयो, अलोकतान्त्रिक भयो भने उसले चाहिँ प्रतिपक्षलाई सिद्ध्याउने नै खोज्छ खासमा। त्यो चाहिँ यहाँ देखियो।
तर यो प्राइम मिनिस्टरको लेभलमा पुगिसकेका मान्छेहरूले यो तहको शब्दहरू, यो तहको जार्गनहरू प्रयोग गर्नु भनेको तपाईँले भनिहाल्नुभयो राम्रो हुँदैन, यसले राम्रो सन्देश दिँदैन भनेर। तर महिनौदेखि उहाँहरू यो प्रयोग गरिराख्नु भएको छ, यसको कारण के रहेछ?
अब हाम्रा जनताहरू पनि त्यसमा रमाइदिनाले होला सायद, किनभने त्यहाँ के हुन्छ भने अलि एकदम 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 ओभर्ट शब्दहरू प्रयोग गर्दाखेरि, एकदम एक्सप्रेसिभ वर्डहरू प्रयोग गर्दाखेरि चाहिँ अलिकति बढी हल्ला हुने, त्यस्तो खालको स्वाद मान्ने त्यस्तो भएको हुनाले चाहिँ प्रयोग गरेको हुनसक्छ।
स्वाद मानिदिने, खुसी मानिदिने
तर सकेसम्म अब किनभने हामीले त सिक्ने भनेको त्यो अग्रज नेताहरूबाटै हो, समाजले सिक्ने उहाँहरूबाटै हो।
हो।
त्यही भएर सकेसम्म उहाँहरू चाहिँ अलिकति राम्रो तरिकाले पेस हुनुभयो भने हामीलाई पनि राम्रो लाग्छ।
अहिलेको नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर बनेको सरकार, उहाँहरूले 7 बुँदे सहमति गर्नुभएको छ र त्यो 7 बुँदे सम्झौता मध्येको एउटा बुँदामा चाहिँ संविधानको संशोधन भन्ने कुरा उहाँहरूले राख्नु भएको छ। मोटो अर्थमा कुन बुँदामा गर्ने, कसरी गर्ने, कहिले गर्ने केही पनि भनिएको छैन। तर त्यो एउटा त्यो कुरा चलिरहँदाखेरि चाहिँ अस्तिको साता मैले देखेँ तपाईँले जनता प्रगतिशील पार्टीका नेताहरूसँग अरूसँग संवाद गरेको, यो चाहिँ नि एउटा मोर्चा बनाउने तहबाट सरकारले संविधान संशोधन गर्न आँटेको छ त्यसलाई रोकौँ भन्ने तहबाट हो कि पार्टी एकता नै गरौँ भन्ने तहबाट संवाद भइरहेको हो यो चाहिँ?
अहिले मोर्चाबन्दीको हदसम्म पनि पुगेको छैन त्यो चाहिँ। त्यो के भएको भन्दाखेरि अब अहिले यो त लोकतन्त्रमा नहुने कुरा कि दुईवटा ठुला विपरीत धारका दलहरू नै मिलेर सरकार बनाइदिने कुरा नेपालमा भएपछि जुन कुरा चाहिँ भनौँ न त्यसको इक्विभ्यालेन्ट अमेरिकामा के हुन्थ्यो भन्दाखेरि डेमोक्रेटिक र रिपब्लिकन मिलेर सरकार बनाइदिने, भारतमा त्यसको इक्विभ्यालेन्ट के हुन्थ्यो भन्दाखेरि भारतीय जनता पार्टी र इन्डियन नेसनल कङ्ग्रेसले मिलेर सरकार बनाइदिने। त्यो कुरा अहिले नेपालमा भएको हो नि त। नेपाली काङ्ग्रेस र नेकपा एमाले दुईवटा ठुला दलहरू चाहिँ त्यो पनि विपरीत धारका दलहरू चाहिँ मिलेर सरकार बनाइदिनु, त्यो चाहिँ लोकतन्त्रको लागि सकारात्मक कुरा चाहिँ होइन, एउटा कुरा त्यो भएको हो।
एमाले
दोस्रो कुरा त्यो आफैमा डरलाग्दो हो छ। दोस्रो कुरा के छ भने उहाँहरूले संविधान संशोधनको कुरा गर्नुभयो, तर त्यो चाहिँ पश्चगामी संशोधनको कुरा। अहिलेसम्म जति कुरा हामीले थाहा पाएका छौँ त्यो सबै चाहिँ पश्चगामी संशोधनको कुरा हो। जस्तै उहाँहरू के भन्दै हुनुहुन्छ भन्दाखेरि लोकतन्त्रमा त के हुनुपर्ने हो, हामी कहाँ त बहुदलीय लोकतन्त्र छ नि, हामी कहाँ दुई दलीय व्यवस्था त होइन।
होइन,
यहाँ त त्यो त्यसमा पनि नेपाल फेरि एकदम बहुजातीय विविधताले भरिपूर्ण देश हो होइन।
झन्डै 125 भाषा नै छन्, त्यतिकै जात जातिहरू छन्।
छन्, जात जाति छन्।
यहाँ त धेरै पार्टीहरू हुनु स्वाभाविक हो। सबैले आफ्नो आफ्नो समुदायको हैन विषय राख्नलाई पनि धेरै पार्टीहरू हुनु स्वाभाविक हो।